गुरुङजीलाई हार्दिक अनुरोध। Your Excellency.
बेल्जियमका अत्यन्तै मनकारी धनी समाजसेवी दिजु सुनिता गुरुङ यहाँ हुनुहुन्छ। नेपालको भ्रमणमा, नेपालमा छुट्टीको अवसर पारेर उहाँ नेपाल आइराख्नु भएको छ।
नमस्कार, म जेरी ताम्राकार र हाम्रो सुनिता गुरुङ दिदी चाहिँ बेल्जियमबाट देशमा चाहिँ केही गर्नुपर्छ भनेर केही समयको लागि आइदिनु भएको छ र त्यसै गरी उहाँका श्रीमान हुनुहुन्छ नारायण धितालजी। उहाँ दुईजना चाहिँ बेल्जियममा बिजनेस गर्नुहुन्छ, तर बिजनेस गरे भन्दा पनि जति आएको स्रोतहरू छ त्यो चाहिँ जहिले पनि उहाँले चाहिँ अहिलेसम्म गरिब दुःखीको लागि उहाँले दिनरात मेहनत गरेर कमाएको पैसा चाहिँ 5,000 10,000 कसैले उहाँलाई एकचोटि भन्यो भने चाहिँ उहाँले डोनेसनहरू पठाइराख्नुहुन्छ र उहाँको त्यो मानवता ह्युमेनिटी यति म आकर्षित र एट्र्याक्ट भएँ। म पनि कहिलेकाहीँ यसो विचार गर्छु, दिदी आउनु भएको छ, अब दिदी जस्तो मान्छेलाई एकचोटि हामीले सम्मान गरिदिनुपर्छ है उहाँले गरेको कामहरू। किन भन्दाखेरि उहाँ जस्तो मान्छेहरूलाई हामीले हौसला दिने हो भने उहाँहरूले भोलि गएर कति उद्धार कार्य गर्नुहुन्छ। सासकोट अस्पतालको लागि कम्तीमा पनि 18-20 लाखसम्म उहाँले सङ्कलन गरेर बेल्जियममा बिजनेस गर्नुहुन्छ, त्यत्तिकै बिजी हुनुहुन्छ, त्यही पनि देशका लागि नेपालको लागि उहाँहरू बुढाबुढीले लाग्नु भएको छ। उहाँ नारायण दादा त्यत्तिकै हुनुहुन्छ, सिङ्गर भोकलिस्ट पनि हुनुहुन्छ, उहाँहरूको धेरै गानाहरू पनि छ। त्यसै गरी सुनिता दिदी हुनुहुन्छ, भावनाको मनको धेरै धनी, उहाँको बयान गरेर साध्य छैन। आज उहाँलाई हामीले हाम्रो मिसन नेपालबाट चाहिँ सम्मानित गर्न पाउँदाखेरि हृदयदेखि नै धेरै खुसी लागेको छ। र आजको यो कार्यक्रम चाहिँ आउन आँटेको 2020 को पर्यटन विकासको लागि हामीले कसरी देशमा पर्यटनहरू व्यापक मात्रामा ल्याउन सक्छौँ भनेर चाहिँ यो कार्यक्रम गरेको थियौँ। र त्यसै गरी हाम्रो सुनिता गुरुङ दिदी नेपाल आउनुभएको सूचना पाइसकेपछि मैले आफै फोन गरेर रिक्वेस्ट गरेर चाहिँ दिदीलाई चाहिँ यहाँ सम्मानको लागि मैले अनुरोध गरेको थिएँ। दिदी आइदिनु भयो। दिदीले अहिले गर्नुभएको कामहरू कुनै पनि समय उहाँले कहिले पनि खेर फाल्नु भएको छैन। हरेक समय समाजको लागि, हरेक दुखी पीडितको लागि उहाँले त्यो समय दिनुभएको छ। यो कुनै भनेर हुने काम होइन, एक्सनमै उहाँले गर्नुभएको छ। अहिलेसम्म लाखौँ रुपियाँ उहाँले डोनेसन गर्नुभएको छ। उहाँ जस्तो मान्छेलाई हामीले सम्मान गरेर उहाँको हौसला बढाउन पाउँदाखेरि हृदयदेखि नै धेरै खुसी लागेको छ।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्छ केन्द्रीय मास उपाध्यक्षज्यू हुनुहुन्छ दीपक सर हुनुहुन्छ। मिस्टर नेपालको कार्यक्रममा उहाँलाई आज यहाँ पाउँदा कस्तो लाग्छ?
मलाई दिदीलाई यहाँ हाम्रो मिसन नेपालको यो कार्यक्रममा देख्दा अत्यन्तै खुसी लाग्यो। मलाई उहाँको बारेमा त्यति जानकारी त थिएन। म हिजो तपाईँको रवि लामिछाने दाईको अफिसमा पनि गएको थिएँ होइन, त्योभन्दा अगाडि पनि गएको थिएँ र उहाँले जुन रकम डोनेट गरेको मैले उहाँ त्यो बोर्डमा जस त्यो एउटा चेक भनौँ, चेक देख्दाखेरि मलाई खुसी लाग्यो। अनि त्यसपछि उहाँको युट्युबहरूमा नि हेर्ने गरेको थिएँ मैले, त्यो रवि लामिछाने दाईलाई जुन हस्ताक्षर गर्नुभएको थियो उहाँले दिनुभएको थियो, त्यो प्रति नै मलाई एकदम खुसी लाग्यो। एउटा महिला भएर होइन, एउटा आफूले भनौँ न दुई पैसा कमाएर दुई पैसा कहीँबाट डोनेट गरेर जति पनि दुखी गरिबहरू छन् अथवा कोही असहायहरू छन् जसले राम्रो काम गरेको छ उनीहरूलाई चाहिँ उहाँले साथ दिँदै आएको देख्दाखेरि मलाई अत्यन्तै गर्वशाली नै लाग्यो उहाँप्रति होइन। उहाँले एउटा महिला भएर गर्नुपर्ने काम उहाँलाई नट यो एउटा सानोतिनो कुरा पनि होइन होइन, त्यो पैसा उहाँले दियो भनेर मात्रै होइन, पैसा उहाँले दिएर मात्रै उहाँलाई ठुलो भन्न खोजेको पनि होइन फेरि होइन। उहाँको जुन एउटा मन इनर पार्ट, जुन उहाँको एउटा सिद्धान्त, उहाँको एउटा जुन गर्नुपर्छ है भनेर एउटा उहाँले जुन सोच अगाडि राखेर यस्तो समाजसेवीहरू उहाँको बारेमा त्यति अन्दाज गरे होइन, जस दुई तिनवटा कुराले गर्दाखेरि नै उहाँप्रति चाहिँ एकदम उहाँलाई चाहिँ एउटा जे होस् शुभकामना दिदीलाई मेरो तर्फबाट र हाम्रो मिसन नेपालको टिमबाट र म एउटा मिसन नेपालको केन्द्रीय उपाध्यक्षको तर्फबाट उहाँलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। यस्तै गरेर उहाँ जस्तै महिला, उहाँ जस्तै दिदी एउटा हुनुहुन्छ, उहाँ जस्तै अरू महिलाहरू पनि अगाडि सक्षम भएर उहाँहरूले गर्नुपर्ने काम र कसरी के गर्दाखेरि राम्रो हुन्छ देशलाई भनेर सोच विचार अगाडि बढाउनको लागि अरू महिलाहरूलाई पनि एकदम मैले एउटा आवाज दिन चाहन्छु। र हाम्रो दिदीलाई म यस्तो यस्तो कामको लागि अझै अग्रसर हुनु तपाईँहरूप्रति हामी पनि छौँ, हाम्रो मिसन नेपाल पनि छ, हजुरहरूसँग हाम्रो जति पनि पोजिटिभ सेन्सहरू लिएर अगाडि हुनुभएका हाम्रो दर्शकबिनहरू हुनुहुन्छ, हजुरको साथमा हुनुहुन्छ, हजुरलाई धेरै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मानव दया भावको चाहिँ अत्यन्तै धनी हुनुहुन्छ हाम्रो सुनिता दिजु, यसमा कसैले पनि लोभ्याइ कन्जुसाइ गर्न नपर्ला। दिदी, तपाईँले कस्तो लागिरहेछ नेपालको बसाइ? हामी सँगै छौँ, यात्राको सहकार्य गरिरहेछौँ। आज आएर मिसन नेपालको यो कार्यक्रममा यस्ता यो सामाजिक युवा अभियन्ताहरूसँग प्रत्यक्ष रूपमा भेटेर तपाईँको आफ्नो गरेका केही खुसियालीहरू साट्न पाउँदा कस्तो लागिरहेछ?
मलाई चाहिँ आफूलाई एकदमै ठुलो एकदमै भाग्यमानी ठान्दछु होइन, किनभने अब यो भाइहरूले गर्दा त आज म यहाँ छु होइन। यदि भाइहरू होइन मलाई माया गर्ने होइन, मेरो दाजुभाइ दिदीबहिनीहरू नभएको हुने यस्तो म यहाँ हुने थिएन। र यो चाहिँ मलाई अहिले सुरुवात जस्तो लाग्छ, मैले गर्नुपर्ने अझै धेरै कामहरू छ जस्तै लाग्छ, अब भविष्यमा गर्नेवाला छु।
हामीले सुनिता गुरुङलाई अबका दिनहरूमा यी सामाजिक सेवामा पाउँछौँ कि अलिकति फरक हुन्छ कि पाटोहरू अब?
होइन, अब यसरी म त यस्तो कस्तो छु भने मलाई बोल्नुभन्दा पनि धेरै चाहिँ होइन आफूले गरेर देखाउनु मन लाग्छ। त्यही कारणले म भोलिको कुराहरू चाहिँ होइन हजुरहरू आफैले नै अवलोकनहरू गरिदिनु होला भनेर भन्न चाहन्छु।
दर्शकवृन्द, सुनिता गुरुङ दिदीसँग म धेरैचोटि सँगसँगै हिँडेको छु। नाम अलिकति तामाङ झुकिएछ, तामाङ धेरैजना हुनुहुन्छ, सरी क्षमा चाहन्छु। उहाँसँगको जुन उहाँको दया जुन भाव छ, त्यो अन्तर्हृदयले जुन पीडितहरूप्रति उहाँ समर्पित हुनुहुन्छ, त्यो चाहिँ सायद नेपालमा कमै व्यक्तिसँग होला जुन पीडितसँग आफू भाव चाहिँ समर्पित गर्नुहुन्छ। बेल्जियमबाट आएको भोलिपल्टै उहाँ चाहिँ आफैमा त्यो जुन यात्राको जुन भन्छ त्यो चाहिँ नसकेकन उहाँ चाहिँ गुल्मीको दुर्गम त्यो दूरदराज गाउँहरूमा पुगेर ती पीडित आमाहरूको, अन्धोहरूको समाजको जुन सेवाको लागि उहाँ जाँदाखेरि वास्तवमा म भावुक भएको थिएँ। र दिदीसँग हामी छोटो टाइम फेरि लिनेछौँ। आजको लागि दिदीलाई विशेष हाम्रो टिम, इन्टायर टिमबाट बधाई दिन चाहन्छौँ। उहाँ सम्मानित हुनुभएको छ। हाम्रो जेडी सर, हाम्रो दिपक सरलाई पनि हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यस्तै सामाजिक जोस युवाहरूको एउटा जुन खालको प्रबल जुन क्षमता छ उहाँहरू देखाउँदै आउनुभएको छ, यो कहिले पनि कमी नहोस्। बिदा हुन चाहन्छु। नमस्कार।